दाङको राजपुर गाउँपालिका वडा नम्बर 4 मोतीपुरकी कमला परियार कमजोर आर्थिक अवस्थाकै कारण रोल्पामा हातमुख जोड्न धौधौ परेपछि बुबाआमासँगै सानैमा दाङको राजपुर गाउँपालिकामा बसाइ सरेकी थिइन्। आर्थिक अवस्था निकै कमजोर भएकै कारण विद्यालय शिक्षाबाट वञ्चित कमलाले रोजगारी, स्वरोजगार वा आय आर्जन गर्ने कुनै पनि माध्यम भेट्न सकेकी थिएनन्। मनमा केही न केही उद्यम गर्ने हुटहुटी भए पनि लगानी गर्ने पैसा थिएन। के गर्ने कसो गर्ने भनेर त्यत्तिकै भौतारिरहेको बेला उनीमाथि एउटा वज्रपात आइलाग्यो। लैङ्गिक हिंसाको शिकार भइन्। त्यो घटनाले उनलाई निकै विक्षिप्त बनायो। झन्डै झन्डै जिन्दगी नै अन्त्य गर्ने मनस्थितिमा पुगेकी थिइन् कमला। तर त्यति नै बेला मानव कल्याण तथा वातावरण संरक्षण केन्द्रको सिड्स कार्यक्रमद्वारा लागू गरिएको किशोर किशोरी संवाद मार्फत उनकै गाउँमा अभिभावक संवाद कार्यक्रम सुरु भयो। कमला पनि उक्त अभिभावक संवाद कक्षामा सामेल भइन्। संवाद कार्यक्रमबाट जीवनोपयोगी ज्ञान र सिप सिक्ने मौका पाइन् र उद्यमशीलता, बचत, आय आर्जन लगायतका विषयहरूको बारेमा जानकारी पाइन्, जसको कारण समूहमा बसेर आफ्ना कुराहरू राख्दा उनमा थप ऊर्जा मिल्यो र विगतको अवस्थालाई भुलेर जीवनमा केही न केही गर्ने हिम्मत र साहस बटुलिन्। अभिभावक संवाद मार्फत नै उनी चेतनशील स्वावलम्बन समूहमा आबद्ध भइन्। स्वावलम्बन समूहमा आबद्ध भएपछि 5 वर्षको पारिवारिक विकास योजना निर्माण गरिन्, जस अन्तर्गत बाख्रा पालन गर्ने योजना बनाइन्, तर लगानी गर्ने स्रोत थिएन। सुरुमा गाउँकै एकजना साहुबाट अधिया अर्थात् पाठापाठीमा आधा आधा हक लाग्ने शर्तमा 2वटा बाख्रा पाल्न सुरु गरिन्।
बाख्रा पालन सुरु मैले यो अध्यायबाट गरेको थिएँ। दुईटा अध्याय लिएको थिएँ। पहिले सुरुवात मैले अध्याय लिएँ, अनि अध्याय लिएपछि मेरो त्यही दुईटा बाख्रामा पनि मैले साउलाई पनि दिनु पर्थ्यो र मैले पनि राख्न पर्थ्यो। त्यसरी नै मैले सुरुवात गरेकी हुँ।
कमलाको मेहनत, लगाव र उद्यमी बन्ने सपनामा मानव कल्याण तथा वातावरण संरक्षण केन्द्र सिड्स कार्यक्रमले होस्टेमा हैँसे गर्ने योजना बनायो। व्यावसायिक बाख्रा पालन गर्ने कमलाको लक्ष्य पूरा गर्न 2077 सालमा कमलालाई 5वटा उन्नत जातका बाख्रा उपलब्ध गरायो। बाख्रा पालन सम्बन्धी तालिम र प्राविधिक सहयोग गर्यो।
मानव कल्याणले फेरि मलाई 6वटा बाख्रा दिनुभएको थियो, अनि त्यहीबाट सुरुवात भइरहेको छ।
यसपछि भने कमलाको दैनिकीमा व्यापक फेरबदल भयो। बिहानदेखि साँझसम्म बाख्राको स्याहार सुसारमा कमलाको दैनिकी बित्न थाल्यो। उपयुक्त हावापानी र उनको मेहनतका कारण 3 वर्षको अन्तरालमा कमलाको बाख्रा फर्म व्यावसायिक फर्ममा रूपान्तरण भयो। सिड्स कार्यक्रमका प्राविधिकहरूले निरन्तर अनुगमन, सल्लाह र प्राविधिक सहयोग गरिरहे। परिवारका सदस्यहरूले पनि उनको यो व्यवसायमा निरन्तर साथ दिइरहे। बाख्राहरू फस्टाउँदै गए। 5वटा बाख्राबाट सुरु भएको उनको फर्ममा अहिले बोर, जमुनापारी तथा खरी जातका 30वटा भन्दा धेरै बाख्राहरू छन्।
5 वर्ष अगाडि मेरो दुईटा मात्रै थियो। अब बेच्ने पनि मैले बिचमा अब बेचिरहन्छु, त्यो बिचमा बेच्ने त अनगिन्ती बेचेको छु। अब एकैचोटि बेच्ने भने 1.5 लाखको बेचेकी हुँ। त्योभन्दा अगाडि त कति बेचेँ मैले त्यति त्यो सोचै हुँदैन। र अहिले मेरो अब 30वटासम्म पुगेको छ।
3 वर्षको अन्तरालमा 7वटा खसी बेचेर 2 लाख रुपैयाँ आम्दानी समेत गरिसकेकी छिन्। अहिले अन्य 5वटा खसी बेच्नका लागि तयारी अवस्थामा समेत रहेका छन्।
त्यस्तो आय आर्जन आउने ठाउँ थिएन, अनि अलिक गाह्रो थियो। अब कहीँबाट यस्तो ठाउँबाट पैसा आउँछ भन्ने ठाउँ थिएन होइन। अलिअलि सिलाइ गरिन्थ्यो, त्यो सिलाइ पनि लो भइसकेको थियो, धेरै आउँदैन त्यो सिलाइ पनि। अनि अब अलि लो भएको थियो। अब अहिले त अब आउँछ भन्ने ठाउँ चाहिँ छ। अब फेरि लगभग 6-7वटा जति खसीहरू छ, अब पछि बेच्ने।
उद्यमी बनेर आय आर्जन गर्ने कमला परियारको सपना साकार भएको छ। बाख्रा पालन सुरु गर्नुभन्दा अगाडिको अत्यास लाग्दो अवस्थाको अन्त्य भएको छ। आफ्नै गाउँघरमा बसेर अभाव, तनाव र दबावका बीच व्यावसायिक बाख्रा पालन सुरु गरेकी कमला परियारले 3 वर्षको अन्तरालमा पाएको यो लोभलाग्दो सफलता उद्यमी बन्न चाहने जो कसैका लागि उदाहरण हुन सक्छ।